फुटबल मात्र नभएर, क्रिकेट मात्र कुरा नभएर विश्वभरि जुन जुन खेल खेलिन्छन्, जुन जुन स्पोर्ट खेलिन्छन्, त्यो स्पोर्टमा सबैभन्दा चाहिने महत्त्वपूर्ण कुरा भनेको स्किल मात्र होइन, एउटा प्लेयरले खेल्न सक्ने क्षमता मात्र होइन, उनीहरूको डिसिप्लिन कस्तो छ, उनीहरूको म्यानर कस्तो छ, फुटबल पिचमा उनीहरूले ओपोजिसनप्रति देखाउने आफ्नो भावना कस्तो छ, कोचप्रतिको रिलेसन कस्तो छ, अनि आफ्नो टिममेटप्रतिको रिलेसन कस्तो छ, यो बारेमा चाहिँ उनीहरूले व्यापक ध्यान दिनुपर्छ।
ए है, त्यस्तो है।
यस्तै ध्यान नदिएर आफ्नो जीवनै बर्बाद पारेका धेरै खेलाडी छन्, जुन चाहिँ अहिले यो स्थानमा छन् भने यो स्थानसम्म पुग्न सक्ने क्षमता भएका खेलाडीहरू छन्, जसले चाहिँ आफ्नो करियर यत्तिकै नै नष्ट भयो। आफ्नो एङ्गरले, अरूप्रति देखाउने व्यवहारले अनि सिनियरहरूप्रतिको नदेखाउने रेस्पेक्टको कारणले, टिममेटसम्मको राम्रो कोअर्डिनेसन नभएको कारणले, एभ्री ठाउँमा एङ्गरको इस्यु देखाउने भएकाले, why always मीको सर्ट माथि गर्ने कारणले होइन कि होइन है, अनि यो कारणले चाहिँ विभिन्न खाले प्लेयरहरू विभिन्न वर्ल्ड फुटबलमा चाहिँ केन्द्रित हुँदै हामीले भिडियो बनाउने गरेका भएर चाहिँ मैले फुटबलरको मात्र नाम लिइरहेको छु, जसमा चाहिँ उनीहरूले यही बानीका कारणले चाहिँ आफ्नो फुटबल करियर नै धरापमा राखे र करियर नै अन्त्यसम्म गरे। अहिले खेल्दैछन्, कोही खेल्दैछन्, कोही रिटायर भइसके, बट त्यो खालको हाइप उनीहरूलाई जुन जुन स्टार्टिङ फेजमा दिइरहेको थियो त्यो चाहिँ उनीहरूले पाउन सकेनन्। Let's talk about the player who lost their football career due to attitude, depression, अनि त्यसपछि लिगल इस्युको कारणले, फाइटको कारणले, एग्रेसनको कारणले, एङ्गरको कारणले, अनि धेरै कुराहरू छन्, लिगल प्रब्लमको कारणले, नट लिसनिङको कारणले, ओभर कन्फिडेन्सको कारणले अनि पुअर हेबिटको कारणले चाहिँ धेरै प्लेयरले आफ्नो करियर बर्बाद पारेका छन्। यिनीहरूमध्ये सुरु गरौँ मारियो बालोटेलीबाट। मारियो बालोटेलीको कुरा गर्ने हो भने चाहिँ उनीहरू चाहिँ 2007देखि अहिलेसम्म चाहिँ फुटबलमा एक्टिभ नै छन्। तर जुन खालको उचाइ उनीहरूले वर्ल्ड फुटबलमा पाइरहेका थिए बिचबिचतिर है, 2007देखि 2010सम्म इन्टर मिलान जस्तो इतिहास बोकेको क्लब, इटालीमा जन्म भएर होइन, इटालीबाट खेल्ने त्यो प्लेयरको चाहिँ अनि म्यान्चेस्टर सिटीबाट 2010देखि 2013सम्म त्यो जर्सी अझ पनि याद छ, जर्सी माथि गरेर why always me भन्ने खालको चाहिँ त्यो उ गरेर चाहिँ वर्ल्ड फुटबलमा चाहिँ त्यो देखाउने के चाहना भएको प्लेयर होइन, आफू त्यो रेसिजमको अगेन्स्टमा जहिले आँखामा आँसुको डाम, त्यो युरोप फुटबल इटालीको लागि होइन, लिभरपुल 14-16को सिजनमा होइन, निस, ब्रेसिस, सियोन जस्ता क्लबहरूमा धेरै क्लबहरूमा खेलिसकेका होइन, आफ्नो करियर चाहिँ धरापमै राखेर चाहिँ त्यो खालको बानी बेहोरा देखाएको कारणले चाहिँ क्लबबाट निष्कासनदेखि क्लब म्यानेजमेन्टसम्मको झगडादेखि कारणले चाहिँ मारियो बालोटेली चाहिँ एउटा पर्फेक्ट प्लेयर हुनुपर्ने ठाउँमा चाहिँ एउटा यस्तो प्लेयर भइदियो कि जसले चाहिँ ओपोजिसन टिम मात्र नभएर आफ्नै टिमहरूसँग पनि त्यो खालको झगडा होइन, अनि कोच जोजे मौरिनोसम्मको झगडा होइन, उनको टिम प्रशिक्षणमा त्यो अरूको कमान्डै नमान्ने होइन, कोचहरू एसिस्टेन्ट कोचहरूको कमान्डै नमान्ने, क्लबमा पार्टी होइन, बाथरुममा त्यो झगडाहरू फायरवर्कको काम गरेर चाहिँ उनलाई धेरै क्लबहरूले चाहिँ यही रिलेटेड उसमा चाहिँ कतिले कन्ट्र्याक्ट टर्मिनेट गर्यो भने कतिले चाहिँ उनलाई चाहिँ यही रिलेटेड उसमा चाहिँ उनीहरूको कन्ट्र्याक्ट एक्सटेन्ड नगरेर चाहिँ क्लबबाट निष्कासन गरे हुन्। 30 भनेको त 27, 30 भनेको चाहिँ एउटा क्लबको टप स्थानमा पुग्नुपर्ने हो होइन, एउटा त्यस्तो प्लेयर जसमा सम्भावना बोकेको प्लेयर जसले चाहिँ वर्ल्ड फुटबलमा केही गर्छ भन्ने खालको प्लेयरले चाहिँ 30 वर्ष नपुग्दै चाहिँ फुटबलबाट हराउन थालेका मारियो बालोटेली चाहिँ अहिले एउटा टर्किस लिगमा खेलिरहेका छन्, एक्टिभ नै छन् फुटबलमा, बट त्यो चाम, त्यो खेल्ने तरिका, त्यो माहौल, त्यो फुटबलप्रतिको फ्यानहरूले उनलाई देखाउनु पर्ने भावना चाहिँ उनले पाएनन्। यो सँगै चाहिँ उनको करियर चाहिँ बिस्तारै सकिँदै पनि छ, केही वर्षमा उनी रिटायर पनि हुन्छन् होला। पर्सनली मैले हेर्न नपाएको गेम भनेको हातेम बेन आरफको गेम हो होइन। हातेम बेन आरफ चाहिँ फ्रान्समा खेल्ने प्लेयर, 2004देखि 2023सम्म वर्ल्ड फुटबलमा एक्टिभ प्लेयर। अनि मुख्य उनीहरूले खेलेको चाहिँ लियोन होइन, न्युकेस्टल युनाइटेड जस्तो क्लबमा चाहिँ एज अ प्लेयरको रूपमा चाहिँ पार्टिसिपेट भइसकेको, पिएसजी जस्तो टिमबाट चाहिँ खेलिसकेको, नाइस जस्तो टिम फ्रान्सको लिगबाट चाहिँ खेलिसकेको प्लेयर चाहिँ होइन, एउटा फ्रान्समा चाहिँ उदयमान खेलाडी, एउटा यङस्टरको रूपमा पैदा भएको अर्थात् जन्म भएको खेलाडी, उत्कृष्ट ड्रिब्लिङ, एउटा त्यो हरेकचोटि चान्स क्रिएट गर्न सक्ने प्लेयर जसले चाहिँ पछि पिएसजीका कोच र उनको बिचमा जुन खालको झगडा भयो होइन, त्यसले चाहिँ अलिकता उनको चाहिँ करियर चाहिँ धरापमा पऱ्यो हो। अनि त्यसपछि स्टार्टिङ इलेभेनमा पर्न नसक्ने भएको कारणले चाहिँ उनले क्लब छोडे। त्यस्तै बारम्बार चाहिँ यो अनडिसिप्लिनरी चार्जहरू, टिममा भावनात्मक गेमहरू, इमोसनल गेमहरू नदेखाउने होइन, ओपोजिसन प्लेयरप्रतिको उनको भावना त्यो जुन धेरै प्लेयरमा देखिन्छ तर उनीमा नदेखेको कारणले एउटा कतिपय क्लबहरूले चाहिँ उनलाई अनुबन्धन गरे अर्थात् इन्भल्भ गरे गेममा, बट त्यो स्टार्टिङ इलेभेनमै नपरेर होइन, गेमै नखेलेर चाहिँ अनि कति क्लबबाट निष्कासन भयो। कतिसम्म भयो होला कि एउटा प्लेयरको लाइफमा कि गेमै नखेलेर होइन निष्कासन गरेको। पछि अब हुँदाहुँदै चाहिँ उनको यस्तो ट्यालेन्ट कि यस्तो ट्यालेन्टेड प्लेयर जसमा चाहिँ ट्यालेन्ट हुँदा हुँदै पनि गुमेको प्लेयर भन्छु म हातेम बेन आरफलाई। इङ्ल्यान्डको प्लेयर छ रबिन मोरिसन। रबिन मोरिसन चाहिँ 2010देखि अहिलेसम्म चाहिँ फुटबलमा एक्टिभ नै छन्, तर शीर्ष क्लबमा छैनन्, अर्थात् टप डिभिजन गेमहरूमा चाहिँ उनले खेल्न पाएनन् पछिल्लो समय। म्यान्चेस्टर युनाइटेडको युथ स्टार होइन, वेस्ट हाम जस्तो टिमबाट लाजियोमा खेलिसकेको, सेफिल्ड युनाइटेड, डिसी युनाइटेड जस्तो अमेरिकन क्लबबाट खेलिसकेको प्लेयर होइन, अहिले चाहिँ अब खेलिरहेको छन्। तर त्यो खालको जुन उनको जुन राइजिङसँगै चाहिँ वर्ल्ड फुटबलमा केही चेन्ज हुन्छ कि है, एउटा यस्तो प्लेयरको आगमन भयो जसले चाहिँ केही परिवर्तन ल्याउँछ कि भन्ने भएको थियो, तर भएन। यस्तै चाहिँ अहिले करेन्टली मैले मेसन ग्रिनवुडको बारेमा अनि फेरान टोरेसको बारेमा, एन्टोनीको बारेमा चाहिँ एउटा भिडियो बनाइसकेको थिएँ। यिनीहरूको अलिकति कमब्याकहरूको कुरा पनि भइसकेको थियो। अहिले हालमा चाहिँ केही यस्तो प्लेयर छन् जसको चाहिँ करियर धरापमा हुन सक्थ्यो है, सक्छ है आउने दिनमा भन्ने खालको छ। म्यासन ग्रिनवुडको कुरा गर्ने हो भने उनको होइन नेसनल टिम पनि गुम्यो अनि क्लबबाट पनि म्यान्चेस्टर युनाइटेडबाट पनि गुमे, पछि यता बेटिस गयो, मार्सेल गएर चाहिँ जुन खालको उनले गोल हानेर चाहिँ top 3 top scorer in Ligue 1मा परे, एकदम राम्रो थियो। त्यसपछि डेम्बेलेको कुरा गर्ने हो भने पनि उनको करियर त्यो अनुसार भएन, बारम्बार त्यो भिडियो गेमको कुराहरू भएन। अहिले चाहिँ ब्यालोन्डोर कन्टेन्डर छ, एकदम खुसीको कुरा छ। यस्तै स्यान्चोको कुरा गर्ने हो भने एउटा पोसिबिलिटी देखाएको होइन, इङ्ल्यान्ड फुटबलमा मात्र नभएर वर्ल्ड फुटबलमा डर्टमन्डमा हुँदा जुन खालको पोसिबिलिटी उसले देखाएको थियो त्यो खालको भावनात्मक गेम चाहिँ स्यान्चोले अहिले देखाउन सकेको छैन, त्यो खालको स्किल चाहिँ उसले देखाउन सकेको छैन। उसको कुरा गर्ने हो भने चाहिँ अब सार्वजनिक रूपमा को झुट बोल्दैछन् भनेर प्रतिक्रिया दिनु, कमेन्टहरू यताउता गरेर चाहिँ आफ्नै क्लबको बेजत हुने खालको काम गरेको भनेर चाहिँ स्यान्चोलाई चाहिँ अब क्लबबाट हटाएको छ। अहिले चाहिँ म्यान्चेस्टर युनाइटेडबाट पनि ऊ रिलिज हुन्छ होला सकेसम्म। फर्म घट्दैछ, विचार गर्नुपर्छ आफ्नो बानीमा है स्यान्चोले। अनि फिलिक्सको कुरा गर्ने हो भने बार्सिलोनासम्मको मेसीसम्मको पहिलाको डिस्कसनको कुरा भयो, एथलेटिको कोचसम्मको झगडा भयो, बार्सामा लोनमा आउँदाखेरि एथलेटिकोसम्म त्यो जर्सी सेलिब्रेसनको कुरा भयो, आफ्नो फर्मर क्लबसम्म अनुशासनमा कमजोरी भएर चाहिँ पछि चेल्सीले किन्दाखेरि अहिले चाहिँ चेल्सीको स्क्वाडमै छैन, के हुन्छ उसको करियर भएको थियो। पछि एसी मिलान गयो लोनमा, एसी मिलानबाट रिटर्न हुँदा पनि चेल्सीले एक्सेप्टेन्स गर्न मानिरहेको थिएन उसलाई। त्यस्तै अब लोन यताउता गर्दाखेरि करियर नै यतिकै सकिन्छ होला। पोर्चुगलबाट न स्टार्टिङ हुन्छ न केही समय पनि टाइम पाउँछ उसले, त्यही भएर गाह्रो नै छ। आर्चर हाकिमीको कुरा गर्ने हो भने पहिला चाहिँ हाकिमी के थियो र अहिले के छ यसमा चाहिँ धेरै चेन्ज भइसकेको छ। उसको करियर पनि अहिले धरापमै पर्छ कि भन्ने चाहिँ लागिसकेको थियो। अब धेरै प्लेयर छन् जसले चाहिँ आफ्नो करियरमा चाहिँ त्यो सेटलमेन्ट कामहरू गरिसकेका छन्, एउटा स्तरबाट चाहिँ अर्को स्तरमा आउन धेरै मेहनत गरेका छन्। जस्तै कोही प्लेयरहरू कन्सिस्टेन्टली आफ्नो छुट्टै खालको दुनियाँमा बाँचेका छन्, आउने फुटबल खेल्ने, फ्यानहरूलाई खुसी बनाउने यतिमै बाँचेका छन् भने कसैले यताउता प्रतिक्रिया दिने होइन, इन्टरभ्यूहरू दिने, आफ्नै टिमको बारेमा नराम्रो भन्ने, अनि धेरै कुराहरू अब लिगल कुराहरू भयो, उनीहरूको एटिट्युड भयो, अनि त्यो कुलनेस गुमाउने कुराहरू भयो, डिप्रेसन भयो, कति अल्कोहलिक भयो, कति प्लेयरहरू लिगल इस्युको कारणले, पोर फर्मको कारणले, पोर एटिट्युडको कारणले, क्ल्यास विथ कोच हुनुको कारणले होइन, एग्रेसन भयो, त्यो फाइट इन पिचको कारणले लिगल प्रब्लम भइहाल्यो, इगो भइहाल्यो, त्यो सेल्फ कन्फिडेन्स भइहाल्यो, ओभर कन्फिडेन्सको कारणले, पोर हेबिट होइन, उनीहरूको नराम्रो बानीको कारणले यीमध्ये चाहिँ कोही यिनीहरूमध्ये चाहिँ कोही चाहिँ ब्यालोन्डोर जित्छ भन्ने खालको प्लेयर थियो भने कुनै चाहिँ इलाइट प्लेमेकर जस्तो प्लेयर थियो, कुनै वर्ल्ड क्लास प्लेयर भए, कसैले चाहिँ आफ्नो करियर यत्तिकै धराप पारे। यो सँगै चाहिँ म के भन्न चाहन्छु भने वर्ल्ड फुटबल मात्र नभएर हरेक ठाउँमा जहाँ फुटबल खेलिन्छ, स्थान नर्मल फुटबल होस्, गाउँतिर खेलिने फुटबल होस् या विश्वको कुनै पनि कुनामा खेलिने फुटबल होस्, अनुशासन चाहिन्छ। फुटबलको मात्र कुरा होइन, जुन जुन स्पोर्ट विश्वभरि खेलिन्छ त्यहाँ चाहिँ अनुशासनको आवश्यकता एकदम नै हुन्छ। अनुशासन भएन भने यिनीहरू मैले जुन माथि नाम लिएका छन्, पछि हुन सक्ने प्लेयरहरूको नाम लिएको थिएँ, माथिको जुन जुन प्लेयरको नाम लिएको थिएँ उनीहरूको जस्तो हालत नहोला भन्ने बेर छैन। जो चाहिँ टप प्लेयर छन्, वर्ल्ड फुटबलमा नै तहल्का मचाउने खालको प्लेयर थिए, बट आफ्नै त्यो बानीको कारणले आफ्नै नै खुट्टामा बन्चरो हानेको प्लेयरहरू छन्। तपाईँ चाहिँ यो भिडियोको बारेमा के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। Thank you everyone for watching video. Thank you so much.